के तपाईलाई याद छ आमाले पहिलो पटक कहिले म माया गर्छु भन्नुभएको थियो? सायद उहाँले कहिले ती शब्द नभन्नु भएको होला, तर उहाँ हरेक बिहान उठेर तपाईको खाना बनाउनुहुन्थ्यो। हरेक रात सुत्नुभन्दा पहिले एक पटक तपाईको मुहार हेर्नुहुन्थ्यो। त्यो थियो माया, बोलेको माया, बोलेको होइन गरेको। नमस्कार, म सुभाष श्रेष्ठ। आजको यो भिडियो तपाईहरूले अन्तिमसम्म हेर्नै पर्छ, किनकि यो केवल एउटा चाडको विषय होइन, यो हामी सबैको जीवनसँग जोडिएको भावना हो। आज हामी कुरा गर्दछौँ मातातीर्थ औँसीको, जसलाई हामी आमाको मुख हेर्ने दिन पनि भन्छौँ। तर के तपाईले कहिले सोच्नु भएको छ किन यो दिन मनाइन्छ? किन हजारौँ मानिसहरू काठमाडौँको थानकोट पुग्छन्? किन यो दिन केवल धार्मिक होइन, भावनात्मक र वैज्ञानिक रूपमा पनि यति महत्त्वपूर्ण छ? आज हामी यही कुरा बुझ्नेछौँ। नेपाली समाजमा एउटा भनाइ छ, मातृदेवो भव, अर्थात् आमा देवता हुन्। हामीले भगवान देखेका छैनौँ, तर हामीले आमामा भगवानको रूप देखेका छौँ। आमाले हामीलाई गर्भमा राखिन्, 9 महिना आफ्नो शरीरभित्र हाम्रो संसार बोकिन्, हामीलाई जन्म दिइन् र आफू भोकै बसेर पनि हामीलाई खुवाइन्। शास्त्रमा भनिएको छ, पिता भन्दा आमा महान हुन्छन्, किनकि आमाले जन्म मात्र दिएनन्, जीवन पनि दिन्छन्। मातातीर्थ औँसी वैशाख कृष्ण पक्षको औँसीका दिन मनाइन्छ। यो दिन आमाप्रति सम्मान, प्रेम, कृतज्ञता र सम्झनाको दिन हो। जसका आमा जीवित छन् उनीहरू बिहानै उठेर स्नान गर्छन्, आमालाई मिठो खाना खुवाउँछन्, नयाँ लुगा उपहार दिन्छन् र आमाको मुख हेरेर आशीर्वाद लिन्छन्। र जसका आमा जब यो संसारमा हुनुहुन्न, उनीहरू आमाको सम्झनामा पूजा गर्छन्, दान गर्छन्, श्रद्धा गर्छन् र मनभित्रबाट एउटा बोल्छन्, आमा तपाईँ जहाँ हुनुहुन्छ मेरो माया त्यहीँसम्म पुगोस्। काठमाडौँबाट थानकोट जाने बाटोमा एउटा सानो कुण्ड छ, जसको नाम हो मातातीर्थ, जहाँ एउटा पुरानो किंवदन्ती जोडिएको छ। धेरै वर्ष पहिले केही गोठालोहरू त्यही मैदानमा गाई बस्तु चराउँथे। एक दिन एकजनाले खाना खाँदा खाँदै रोटीको टुक्रा जमिनमा खस्यो र त्यो टुक्रा अचानक हराइदियो। अचम्मित भएर उनीहरूले अरू टुक्राहरू पनि फ्याँके, ती पनि हराउन थाले। तर एउटा कुरा याद गर्नुहोस्, जसको आमा जीवित थिइन् उसले फ्याँकेको रोटी हराएनन्। जसको आमा बितिसक्नु भएको थियो उसले फ्याँकेको मात्र गायब हुन्थ्यो। त्यो दिन थियो वैशाख कृष्ण पक्ष औँसी। गाउँलेहरूले बुझे, यस दिन दिवंगत आमाहरूले आफ्ना सन्तानले दिएका भोजन ग्रहण गर्नु हुँदो रहेछ। त्यसपछिदेखि हरेक वर्ष त्यही कुण्डमा स्नान गरिन्छ। दिवंगत आमाहरूको नाममा मिठो भोजन चढाइन्छ। पछि त्यही एउटा साझा आमाको मूर्ति पनि स्थापना गरियो, किनकि आमा केवल एउटै घरको होइन, आमा सम्पूर्ण संसारको माया हो। आज पनि उपत्यका नेवार समुदायले भक्तपुरको हनुमान घाटमा परम्परा अनुसार श्राद्ध र तर्पण गर्छन्। यो परम्परा देवलोक, पितृलोक र पृथ्वीलोक तिनैलाई जोड्ने एउटा सेतु हो। धेरैलाई लाग्न सक्छ यो केवल परम्परा हो, तर मातातीर्थ औँसीभित्र एउटा गहिरो वैज्ञानिक सत्य पनि लुकेको छ। जब हामी आमालाई सम्मान गर्छौँ, उनले हात समाउँछौँ, उनीसँग समय बिताउँछौँ, त्यसले हाम्रो शरीरमा अक्सिटोसिन नामको हर्मोन बढाउँछ। अक्सिटोसिनलाई लभ हर्मोन भनिन्छ। यसले तनाव कम गर्छ, मन शान्त बनाउँछ र परिवार बीचको बन्धन बलियो पार्छ। न्युरोसाइन्सले भन्छ, बच्चाको पहिलो सेक्युर एट्याचमेन्ट र आमासँग बन्छ।
त्यो बन्धन जीवनभर मस्तिष्कमा अङ्कित रहन्छन्। आमाको आवाज, स्पर्श, गन्ध यी सबै मानिसमा गहिरो छाप छाड्छन्। त्यसैले आमालाई देवता भन्नु अतिवादी होइन, यो न्युरोबायोलोजीको सत्य हो। हार्वर्डका अनुसन्धानकर्ताले पत्ता लगाए, जुन समाजमा मृत्युपछि पनि मृतकलाई सम्झिने औपचारिक परम्परा हुन्छ, त्यहाँका मानिसहरूमा ग्रिफ डिसअर्डर कम हुन्छ। अर्थात् हाम्रा पुर्खाहरूले हजारौँ वर्ष पहिले जुन कुरा बुझे, विज्ञानले त्यही कुरा आज प्रमाणित गरिरहेको छ। आजको व्यस्त संसारमा जहाँ मानिसहरू मोबाइलमा छन् तर परिवारसँग छैनन्, मातातीर्थ औँसीले भन्छ, सबैभन्दा ठुलो उपहार पैसा होइन, समय हो। आमासँग बसेर केही मिनेट कुरा गर्नु, उनको हातमा समान्नु, माया गर्नु जुन महँगो उपहारभन्दा ठुलो हुन्छ। नेपाली संस्कृति संसारमा महान किन छ? किनकि यहाँ आमालाई केवल एउटा मानिसको रूपमा होइन, प्रकृतिको रूपमा हेरिन्छ। हिन्दू दर्शन, बौद्ध सोच र नेपाली प्रकृति पूजक संस्कृतिमा धरतीलाई हामी आमा भन्छौँ, नदीलाई आमा भन्छौँ, गाईलाई आमा भन्छौँ। किन? किनकि जसले दिन्छ, जसले पाल्छ, जसले कहिले केही माग्दैन, उही आमा हो। मातातीर्थ औँसीले हामीलाई केवल आफूलाई जन्म दिने आमा मात्र होइन, सम्पूर्ण प्रकृति, धरती र सृष्टिको सम्मान गर्न सिकाउँछ। विश्वका धेरै देशहरूमा मदर्स डे मनाउँछन्, तर नेपालमा भने मातातीर्थ औँसी मनाउँछन्। मातातीर्थ औँसी मदर्स डे भन्दा फरक छ। पश्चिमाले हाम्रो सिको गर्दै अमेरिकाबाट धेरै पछाडि सन् 1908मा मदर्स डे सुरु गरे, तर हाम्रो मातातीर्थ औँसी हजारौँ वर्षदेखि नेपाली माटोमा जरा गाडेर बसिरहेको छ। यहाँ केवल कार्ड र फुल दिँदैन, यहाँ आमा जीवित हुँदा सेवा गरिन्छ र बितिसकेपछि श्रद्धाले सम्झिन्छ। यही हो नेपाली संस्कृतिको महानता। तर साथीहरू, आज एउटा दुःखद सत्य पनि छ। आज हामी आधुनिक बन्दैछौँ, विश्वसँग जोडिँदैछौँ, तर बिस्तारै आफ्नो संस्कृतिबाट टाढा हुँदैछौँ। धेरै युवाहरूलाई आज मातातीर्थ औँसीको अर्थ थाहा छैन। उनीहरू मदर्स डे भन्दै पोस्ट हाल्छन्, जुन तिथि, मिति, नाम नै फरक छ, तर आमासँग 5 मिनट बस्न समय निकाल्दैनन्। सामाजिक सञ्जालमा ह्याप्पी मदर्स डे लेखिन्छ, तर घरभित्र आमाको आवाज सुन्ने फुर्सद हुँदैन। यही ग्लोबलाइजेसनको सबैभन्दा ठुलो असर हो। हामी आफ्नो संस्कृति बिर्सिँदै गएका छौँ, आफ्नो माटोको गन्ध भुल्दै गएका छौँ। तर याद गर्नुहोस्, जुन समाजले आफ्नो आमा बिर्सिन्छ, त्यो समाजले आफ्नो जरा पनि बिर्सिन्छन् र जरा बिर्सेको रुख जति ठुलो भए पनि एक दिन ढल्छ। एक पटक सोच्नुहोस्, तपाईँकी आमाले जिन्दगीभर के माग्नुभयो? महँगो उपहार, विदेश यात्रा होइन, उहाँले त बस एउटा पल माग्नुभयो। तपाईँले उहाँको अनुहार हेरेर हातमा हात राखेर भन्ने, आमा म यहाँ छु। त्यो पल नै मातातीर्थ औँसी हो। मातातीर्थ औँसी केवल एउटा पर्व होइन, यो एउटा संस्कृतिको आत्मा हो। यो त्यो दिन हो जुन दिन हामी आफ्नो जीवनको सबैभन्दा ठुलो ऋण सम्झिन्छौँ, आमाको ऋण। र यदि आमा अब यस संसारमा हुनुहुन्न भने आज थानकोट जानुहोस्, त्यो कुण्डको पानीमा हेर्नुहोस्, उहाँलाई याद गर्नुहोस्, किनकि आमा कहिले मर्दिनन्। उनीहरू आफ्नो सम्झनामा बाँचिरहन्छन्, उनीहरू आफ्नो आशमा बाँचिरहन्छन्। साथीहरू, आज एउटा काम गर्नुहोस्। यदि तपाईँकी आमा आज तपाईँको साथमा हुनुहुन्छ भने आजै उहाँको अँगालो हाल्नुहोस्, उहाँसँग केही समय बिताउनुहोस्, उहाँलाई भन्नुहोस्, आमा तपाईँ हुनुहुन्छ त्यसैले म छु। र यदि उहाँ अब यस संसारमा हुनुहुन्न भने आँखा बन्द गरेर उहाँलाई सम्झिनुहोस्, किनकि आमा कहिल्यै जान्दैनन्। यो भिडियो आफ्ना आमालाई देखाउनुहोस्, आफ्ना दाजुभाइ दिदीबहिनीलाई सेयर गर्नुहोस् र आफ्नो संस्कृति जोगाउँ, आमालाई सम्मान गरौँ र नयाँ पुस्तालाई सिकाउँ। नेपाल महान छ, किनकि यहाँ आमालाई देवता मानिन्छ। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।